नमस्कार साथीहरू, झापा इनर्जी कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि बिक्री गरेको आईपिओ बाँडफाँड सम्बन्धी अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। झापा इनर्जी कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि भदौको 20 गतेदेखि भदौको 24 गतेसम्म चाहिँ आईपिओ बिक्री खुल्ला गरेको थियो। सो क्रममा चाहिँ जेनजी आन्दोलनका कारणले गर्दा आम सर्वसाधारणका लागि बिक्री गरेको आईपिओ भर्ने समयावधि पनि थपिएको थियो। यस कम्पनीले आम सर्वसाधारणका लागि न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन मिल्ने गरी प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आईपिओ बिक्री गरिसकेको छ भने यस कम्पनीले आईपिओ बिक्रीका लागि चाहिँ आईपिओको इस्यु म्यानेजरका रूपमा हिमालयन्स क्यापिटललाई नियुक्ति गरेको थियो र यस कम्पनीले सर्वसाधारणका लागि बिक्री गरेको आईपिओ बाँडफाँड गर्नका लागि हिमालयन्स क्यापिटल्स लिमिटेडले तयारी गरिरहेको छ। आजको यस भिडियोमा तपाईलाई झापा इनर्जी कम्पनी लिमिटेडको आईपिओ कहिले बाँडफाँड हुन्छ र यस कम्पनीको आईपिओ बाँडफाँड हुँदा के कतिजना आवेदकहरूले यस कम्पनीको कति किता आईपिओ हात पार्नेछन् र यो कम्पनीको आईपिओ बाँडफाँड भएर नेप्सेमा लिस्टिङ्स भएर पनि कारोबार गर्ने कति किता कारोबार योग्य सेयर रहेको छ र पहिलो कारोबार कतिबाट चाहिँ स्टार्ट गर्नेछ जस्ता जानकारी, यसैगरी यस कम्पनीको आईपिओ हात पार्नेहरूले कति जति नाफा कमाउन सकिन्छ भनेर चाहिँ भिडियोमा डिटेलली जानकारी दिने हुँदा भिडियोलाई अन्तिम समय हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। मलाई टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर पनि जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनु साथीहरू। भिडियो सुरु गरौँ। ओदर सेक्टरको झापा इनर्जी कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 2082 साल 3 महिना 31 गतेका दिन आईपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। यस कम्पनीले आईपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै पहिलो चरणमा चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आईपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेपछि दोस्रो चरणमा आम सर्वसाधारणका लागि भदौको 20 गतेदेखि भदौको 24 गतेसम्म यस कम्पनीले आईपिओ बिक्री गरिसकेको छ। यो कम्पनीको कुल नेप्सेमा लिस्टिङ्स हुने सेयर भने 38,01,900 किता रहेको छ, जसमा 75%ले हुनाहुने 28,51,424 किता चाहिँ प्रमोटर सेयर रहेको छ भने 25%ले हुनाहुने 9,50,475 किता मात्र यस कम्पनीको सर्वसाधारण अर्थात् पब्लिक सेयर रहेको छ। यसमध्ये पनि प्रमोटर सेयर र कम्पनीले कम्पनी इम्प्लोइहरूका लागि छुट्याएको सेयर, यसैगरी चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि छुट्याएको सेयर चाहिँ आगामी 3 वर्षसम्मको लकिङ पिरियड हुने हुँदा आगामी 3 वर्षसम्म कारोबारमा आउँदैनन्। म्युचुअल फन्डका लागि छुट्याएको सेयरको आगामी 6 महिनासम्मको लकिङ पिरियड हुन्छ भने आगामी 6 महिनासम्म चाहिँ कारोबारमा आउँदैन साथीहरू। र अहिले तत्काल नेप्सेमा लिस्टिङ्स भएर बाँडफाँड पश्चात कारोबारमा आउने सेयर भनेको चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको सेयर र आम सर्वसाधारणका लागि छुट्याएको सेयर गरेर कुल यस कम्पनीको ट्रेडेबल अर्थात् फ्लोटिङ टाइप अफ सेयर भने चाहिँ 5,30,365 किता मात्र रहेको छ। यो कम्पनीले भदौको 20 गतेदेखि भदौको 24 गतेसम्म सर्वसाधारणका लागि आईपिओ बिक्री गरेको थियो भने सो समयमा चाहिँ जेनजी आन्दोलनका कारणले गर्दाखेरि यस कम्पनीले सर्वसाधारणका लागि आईपिओ भर्ने समयावधि थपेको पनि छ। यस कम्पनीले सर्वसाधारणका लागि बिक्री गरेको आईपिओको इस्यु म्यानेजरका रूपमा रहेको हिमालयन्स क्यापिटल्स लिमिटेडले यही असोजको 7 गते मङ्गलबारका दिन चाहिँ प्री एलटमेन्ट गर्न लागिरहेको छ। प्री एलटमेन्ट पश्चात यस कम्पनीले आम सर्वसाधारणलाई बिक्री गरेको आईपिओ 9 गते बिहिबारका दिन, यसैगरी 10 गते शुक्रबारका दिनसम्ममा यही हप्ता बाँडफाँड गर्ने गरी तयारी गरिरहेको छ भनेर इस्यु म्यानेजरका रूपमा रहेको हिमालयन्स क्यापिटलले जानकारी गराएको छ। झापा इनर्जी कम्पनी लिमिटेड ओदर सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले आईपिओ निष्कासन गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस भने 0.50 रहेको छ। यस कम्पनीको नेटवर्थ पर सेयर भने 100 रुपियाँ 12 पैसा रहेको छ। कम्पनीले आम सर्वसाधारणका लागि बिक्री गरेको आईपिओ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड हुने हुँदा जे जति आवेदकले यस कम्पनीको आईपिओ हात पार्नका लागि आवेदन दिए तापनि जम्मा 47,333 जना आवेदकले यस कम्पनीको आईपिओ हात पार्नेछन्। यीमध्ये 6 जना आवेदकहरूले 11-11 किताका दरले हात पार्नेछन्। यदि तपाईँले यस कम्पनीको 11 किता आईपिओ हात पार्नुहुनेछ भने चाहिँ न्यूनतम 20 कितासम्म चाहिँ एप्लाई गरेको हुनुपर्दछ साथीहरू। र यो कम्पनीको आईपिओ बाँडफाँड पश्चात नेप्सेमा लिस्टिङ्स भएर पहिलो कारोबार भने 100 रुपियाँ 12 पैसादेखि लिएर 300 रुपियाँ 36 पैसाबाट चाहिँ स्टार्ट गर्ने देखिन्छ। पछिल्लो समय नेप्सेमा लिस्टिङ्स भएर कारोबार गर्ने धेरैवटा कम्पनीहरूले अधिकतम ओपनिङ मूल्यबाटै पहिलो कारोबार स्टार्ट गरेका हुँदा यो कम्पनीको पनि पहिलो कारोबार चाहिँ 300 रुपियाँ 36 पैसाबाटै स्टार्ट हुने देखिन्छ। तपाईँलाई यो कम्पनीको आईपिओ परोस्, कमेन्ट सेक्सनमा ओम लेख्न नबिर्सनुहोला। आजको भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।